दामी छ, ओभर टेस्टी। एक बाइट हान्नुपर्छ होइन, हरर पारिन्छ यार। यो मसलाहरू यहाँ हालेको छ नि त, अचारहरू दामी छ।
खोर्सानी।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ल ल ल, अब निस्किनुपर्छ। कल राख।
धेरै घुम्नु हुँदैन क्या, कुन फ्यान अरे?
राख, कल राख। बिग फ्यान अरे।
टेबल फ्यान भन्छ त्यसलाई। पर लाइटिङ हानेर क्या, चट्टै घाम लाग्नुपर्छ।
ल।
लु, यहाँ चाहिँ अब बाइकको स्याहार पनि हुँदैछ। कति चढ्नु मात्रै घरि घरि त यसो स्याहार्नु पऱ्यो नि कि कसो?
हेलो अनि नमस्ते सबैमा गाइज, गुड मर्निङ भन्नु कि आफ्टरनुन भनौँ होइन। अहिले चाहिँ ठ्याक्कै 2 जति बजिरहेको छ बिहानको। It's day 30 guys, here with us like पूर्ण राईको भाइ।
के मैले मात्रै गरिरहने हो कि माया?
पूर्ण राईको भाइ चिने। सो केही छैन गाइज, अब चाहिँ हामी एकछिन घुम्नु जाँदैछौँ बाहिर। फर्स्ट अफ अल हामी जान्छौँ बाइक धुनुलाई। बाइक चाहिँ यस्तो फोहोर भएको छ है, एकै दिनमा फोहोर, यस्तो डेन्जर फोहोर हुन्छ। हिजो धोयो, आज नै फोहोर हुन्छ, किनभने काठमाडौँमा है वेदर एकदम ब्याड छ, यस्तो फोहोर भएको छ है। Look at this guys, oh my god. So केही छैन, आज चिनी र म एकछिन स्वयम्भूतिर पनि घुम्नु जान्छौँ होला। म चाहिँ चप्पलमै छु, केटा जुत्तामा फर्ममा आएको छ हिरो भएर होइन, हो कि नै? बोल दाइ।
यस्तो झन्
दामी हो, बोल्नुपर्छ।
स्याम्पू धेरै भएछ नि।
स्याम्पू धेरै भएर कपाल झरेर केटाको। ल केही छैन, अब चाहिँ हामी सुरुमा बाइक धुन जान्छौँ होइन। यसलाई हाम्रो त्यहाँ दाइको स्पेसल, नागार्जुन दाइको स्पेसल यसलाई चिया पनि खुवाउँछु। One of my favourite tea shop in Kathmandu है गाइज, वान अफ my है। वाह। सो केही छैन, अब चाहिँ हामी निस्किन्छौँ है। अहिले चाहिँ अलमोस्ट 2:44 भइरहेछ है। हामी अलिकति काम यताउता गर्दाखेरि बिजी नै थियौँ। सो अब चाहिँ हामी निस्किन्छौँ। कसो केटा भन्नु ल।
आज त डुलाउने अरे, अब हेरौँ कस्तो छ डुलाउँछ।
कहाँ कहाँ लान्छ हेर।
दिउँसोभरि कुदाएर चाहिँ बाटो आउँदै पुलिस भनेर।
ल अब चाहिँ हामी निस्किन्छौँ है त ट्याक्क बाइकमा। हजुर।
ल हामी चाहिँ अब फाइनली घरदेखि निस्क्यौँ होइन, अब हामी बाहिर जाँदैछौँ। यता छ हाम्रो राइडर, अनि यो चाहिँ म, अनि हाम्रो वे हो। सब गल्ली गल्ली थाहा छ नि फेरि यता चाहिँ फेरि। यहाँ बहिनीहरू पनि छ, मस्किँदैछ बहिनीहरू। फ्यानै फ्यान, सिलिङ फ्यान के टेबल फ्यान? कुन फ्यान अरे?
बिग फ्यान अरे।
टेबल फ्यान भन्छ त्यसलाई। अब अर्को ल दामी लु। काठमाडौँको वेदर चाहिँ एकदम मलाई मन पऱ्यो, किनभने यहाँ चिसो छ। हामी चाहिँ खासमा इटहरीतिर चाहिँ हो, परै गर्मी हुन्छ आम्मामा। बस्दा पनि होइन, बस्दा पनि पसिना चुन्छ। यहाँ चाहिँ अब घाम लाग्दा पनि पसिना आउँदैन, त्यही मलाई खुसी लाग्यो। एकदमै दामी। मलाई चाहिँ सबभन्दा मन परेको चाहिँ यहाँ पर मेन रोडदेखि चाहिँ साइडमा हेर्नु चाहिँ दामी लाग्यो। अब मलाई त काठमाडौँ दामी लाग्यो त्यति हेर्दाखेरि चाहिँ। अब आज हेरौँ कतिको राम्रो राम्रो ठाउँ देखाउँछ होइन।
ल अहिले चाहिँ हामी बाइक धुने ठाउँमा आइसकेको छौँ होइन। बाइक चाहिँ यस्तो छ बिफोर है त, before like this guys, before यस्तो छ। आफ्टर अब धोएपछि हेर्नुपर्ने हुन्छ। हाम्रो मोटे दाइले बाइक धोइदिन्छ। मोटे दाइ आउनुहोस् न। दामी फोहोर भएको छ है बाइक चाहिँ। पछि नि कस्तो लाग्यो त राइड? राम्रो थियो?
रकेट।
हो, रकेट हो। केही छैन, यता फेरि टालटुल चलिरहेछ, किनभने अब धेरै कुराहरू म्यानेज गरेर अगाडि बढ्नुपर्छ। त्यो केही छैन, बाइक अब धुनु दिउँ एकछिन दाइलाई, अनि हामी यहाँ चिया खान्छौँ नागार्जुन दुध डेरी एन्ड कफी सप है त। ल हेर्दै गर्नु होला, बाइक चाहिँ बिफोर यस्तो छ, धोएपछि कस्तो हुन्छ, टिक्क हुन्छ भन्न। ओइ कहाँ गयो फेरि यो?
चस्मा पर लाइटिङ हानेर क्या, चट्टै घाम लाग्नुपर्छ।
ल केही छैन, अब यसलाई धुन दिउँ है त दाइलाई। ल अहिले चाहिँ हामी यसो हाम्रो यहाँ दाइको चिया खान आएको छौँ। केटोलाई स्पेसल यहाँ नागार्जुनकै स्पेसल चिया सघाउन लगाएको छौँ। बाइक त्यहाँबाट धुनु लाग्छ दाइले। सो हामी एकछिन यहाँ बस्छौँ, त्यसपछि चिया सिया खाएर बाइक धोइसकेर हामी निस्किन्छौँ स्वयम्भू। एकछिन केटोलाई घुमाउनु पऱ्यो होइन त। फन पनि घुमाएर तल राम्रो क्या। केही छैन, हेर्दै गर्नु होला। हाम्रो मोटे दाइ आइसक्नु भएको छ बाइक धुनुलाई।
Mode दा is washing my bike guys. A हमारा स्पेसल, मेरो वान अफ my special. अहिले मैले डाइटमा आएर खान छोडिरहेको छु कि। हजुर, कस्तो छ? ठिकै छ। वान अफ my special है। फेरि अहिले म खाँदिनँ यो चियाहरू, अलिकति डाइट मेन्टेन गरिरहेको छु है। गाह्रो छ, दामी छ यसले खान्छ ल।
डाइट पनि दिएर होइन, 30 दिन पनि गर्दैन जस्तो लाग्छ मलाई, त्यस्तो लाग्दैछ मलाई।
हो।
यसो मान्छे हिँड्ने आवाज हिँडेको फेरि पाराले।
30 दिन कट्छ यार।
लु, यहाँ चाहिँ अब बाइकको स्याहार पनि हुँदैछ। कति चढ्नु मात्रै घरि घरि त यसो स्याहार्नु पऱ्यो नि कि कसो, माया त लाग्छ नि त होइन यसो आफ्नो साधनको। अघि कस्तो थियो, अहिले कस्तो छ हेरौँ त अब।
साधनको सबैमा माया लाग्छ, सबैमा लाग्छ।
मनकारी पऱ्यो है, हेलमेट पनि पुछिदिने हो।
ल बाइकहरू वास भइसकेको छ, अब हामी निस्किन्छौँ स्वयम्भूको लागि है त। हेर्दै गर्नु होला।
उडाइदियो भने त
उडाइदियो भने सकियो त होइन। बाइक यहाँ राखेँ ल।
अहिले पो यहाँ देखिन्छ।
अँ त्यो त हो। ल अब चिनीलाई अब यसो हामी घुमाउँछौँ स्वयम्भू है त।
त्यो पनि हो।
कस्तो लागेको छ experience? How feelings? One feelings.
अब हेरौँ, मलाई लाज पनि लागिरहेको छ त्यो क्यामेराले खिच्दाखेरि क्या, त्यो क्यामेराले भिडियो बनाउँदाखेरि कस्तो बिल्ला लाग्थ्यो चिनिन्छ होला है।
ठुक्क होला, ठुक्क होला, ठुक्क होला, ठुक्क होला। हावा बादलहरू।
अब प्याराडाइज के अरे त्यो बनाउँछ नि टिकटकतिर क्या, त्यो अर्कै निलो निलो कलरको इफेक्ट लगाएर क्या त्यस्तो बनाउँदाखेरि कस्तो।
ल चिनीलाई चाहिँ यसो मजाले स्वयम्भू तेरो फर्स्ट टाइम होइन यो? ल केही छैन। पहिला त हामी यहाँ रनिङ आउँथ्यो बिहान बिहान, मर्निङ वक रनिङ धेरै कुरा गरिन्थ्यो। अब चाहिँ म अलिक पछिदेखि रनिङ वक पनि आउँछ होला यहाँ मेबी। सो कस्तो लागेको छ चिनी?
कस्तो लाग्छ, मान्छे मान्छे हो अनि
ए मान्छे त भइहाल्छ नि, काठमाडौँमा त भइहाल्छ नि होइन। हेर्दै गर्नु होला।
सेक्रेटरी
धेरै हिँड्नु चाहिँ सक्दिनँ हौ म गाइजहरू। चिनी चाहिँ खतरा हिँड्छ है, ए डाँडा काँडा हाम फाल्दै हिँड्छ, धेरै हिँड्छ यो। कस्तो लाग्यो तेरो एक्सप्रेसन? कस्तो आयो त स्वयं?
दामी लाग्यो, दामी लाग्यो।
कस्तो लाग्यो?
मन्दिर रहेछ नि त है।
मन्दिरै मन्दिर छ नि।
म त यस्तो सोचिरहेको थिएँ क्या, म त यो होला अनि साइड साइडमा त्यो घरहरू पो होला सोचेको थिएँ क्या।
कस्तो सोचिरहेको? ए होइन नि, ऊ पर काठमाडौँको भ्यू हेर्न, यहाँबाट दामी भ्यू देख्छ काठमाडौँको। ल अहिले चाहिँ हामी यता स्वयम्भू आइसक्यौँ। स्वयम्भूको माथि स्तूपामा अस्ति चुनाहरू निकालिरहेको थियो, अब फेरि लगाउनु बाँकी नै छ। यत्रो ठुलो छ।
यो त केदारनाथ जस्तो छ त हौ नि।
कस्तो लाग्यो तँलाई? रमाइलो लागिरहेछ?
दामी दामी लाग्यो यार यो मूर्तिको उयोहरू आर्टहरू हेर्नु न।
आँटहरू आमा आँटहरू एक्सपिरियन्स। उता पर होइन, काठमाडौँ कस्तो दामी भ्यू देख्छ। यहाँ बस्ने हो क्या अहिले फोटो सोटो खिच्नलाई। रमाइलो लागिरहेछ नि केटा त है।
यहाँबाट त त्यो चुली जस्तो क्या, चुचु चुचु पुरा यस्तो फोटो खिचेर यस्तो बसिरहेको हुन्छ नि यहाँबाट।
हो यहीँ हो, सलपल दिन्छ नि केटीहरूले केटाहरूले
ऊ त्यहाँ हेरौँ न, त्यो साह्रो मोटो हौ।
धेर खाएर। ल यहाँदेखि ओह्रालो हेर काठमाडौँको भ्यू, ड्याम ब्रो। यता चिनी चाहिँ मजाले घुमिरहेछ होइन। अनि के भन्छ फोटो सोटो खिच्यो केटाको एक दुईवटा। अस्ति चुनाहरू निकालिरहेको थियो, यिनीहरूको चुनाहरू निकालेर छ दामी छ अहिले बनाउँदैछ। कस्तो लाग्छ चिनी? How is the feeling?
दामी लाग्यो मलाई चाहिँ।
दामी। ल केही छैन, रमाइलो छ। बाँदरै बाँदरहरू भेट्छ यहाँ चाहिँ फेरि।
फोन त मोटाउँदैन थिएन यार।
ओ चिकन फाइट पर्छ।
यो त बाँदरले पानी खाने ठाउँ पो राखिदिएको। यो चाहिँ के हो यो?
ल यो आर्मीको ओभर दामी घाम लागेर आयो कि कालो मान्छेले अब आइफोनले गोरो देखाउँछ गाइजहरू है।
त्यही होला ठ्याक्कै मुख देख्दै अहिले फोटो खिच्यो भने चाहिँ यस्तो
है अहिले फोटो खिच्यो भने यस्तो दामी निकाल्छ नि घामले गर्दाखेरि। आइफोनको चाहिँ के छ भने घाम आएपछि ओभर दामी निकाल्छ। त्यो के छैन, चिनीले काठमाडौँ घुमिरहेको छ, स्वयम्भू घुमिरहेको छ, भोलि बौद्ध घुम्छ, पर्सि पशुपति घुम्छ, त्यसपछि घर जान्छ। दामी देखिरहेको छ है त भ्यूहरू है। गर्मी भएर पसिना आइरहेको छ। अब हामी बाइक राखेको ठाउँतिर जान्छौँ। बाइक राखेको चाहिँ तल हो, कता तल बाइक राखेको छ होइन। त्यसपछि अलिक तल जान्छौँ, त्यसपछि घुम्छौँ एकछिन, त्यसपछि हामी निस्किन्छौँ कहीँ कतै। हेर्दै गर्नु होला है त। रमाइलो कुराहरू भइरहेको छ, भ्लग गरिरहेको छौँ, घुमिरहेको छौँ। ल ल ल ल अब निस्किनुपर्छ।
होइन,
कल राख राख कल राख।
धेरै घुम्नु हुँदैन क्या, रिङ्गटा चल्छ फेरि।
ल अब यहाँबाट निस्किन्छौँ हामी। दामी गर्मी हो। डाइटिङ भर्सेस नन डाइटिङ हो कि
पेट लाएर हिँड्छ त नि, त्यो त के हेर नि, मेरो त के हेर।
यता भन्दा पेट त
डाइटिङ कस्तो हुँदैछ त?
डाइटिङ यसरी फलफुल खाँदै तपाईँहरूको सुरुवात, दिनको सुरुवात भनेर भन्छ नि।
फेरि यता चाहिँ फेरि यस्तो छ है, फेरि डाइटिङ के गर्ने हो?
नन डाइटिङ है फेरि त्यो
ओके।
दामी। आज बेटे क्या हो गया तेरो? ल ल, ए केटा माथिको स्वयम्भू घुमाइसक्यो, अब यो तलको स्वयम्भू बाँकी छ। अब यो स्वयम्भू घुमाउँ होइन, त्यसपछि हामी निस्किन्छौँ घरको लागि, अनि त्यसपछि हामी निस्किन्छौँ गेमको लागि। सबैले सुरुमा अब यसलाई यहाँ घुमाउँ होइन, कस्तो लागिरहेछ?
फन फनी फन फनी घुम्ने चल्ने
फन फनी घुमिरहेछ। अघि फलफुल खाएर मैले, अब काँक्रा खाँदिनँ म। Let's go ऊपर, इधर से ऊपर जाने का दामी हिँड्न अगाडि हिँड्न हिँड्न। आज त मोडल हो क्या मेरो लागि, तल देखाउनु पर्ने छ आज मैले। ल
म त भएको कस्तो स्पेसल मोडल मोडलिङ गरेको जस्तो।
अँ मोडलिङ मोडलिङ फिल आइरहेछ है। उताबाट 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 उताबाट। ल हामी यहाँ आइसकेका छौँ ट्याक्क लगाएर। हो स्वयम्भूको यहाँनिर मान्छेले फोटो खिचेर हालेर हुन्छ नि, देखिस् नि, त्यही ठाउँ हो यो। दामी छ ल बाबा, त्यहाँ बस्ने एउटा फोटो खिचिदिन्छु तेरो म।
ओके।
आजको मेरो मोडल चिनी, how is your feelings brother?
मलाई त पुरा सेलिब्रिटी जस्तो फिल भइरहेको छ, मान्छेले हेरेको हेरेको छ यार।
Celebrity जस्तो फिल भइरहेछ, मान्छेले हेरे हेरै छ, यसलाई फोटो खिचै खिचैछु। यताबाट घुम्ने है, दामी छ। मैले चाहिँ अब भ्लग बनाउनु मिलिरहेको छैन हेलमेटमा, यहाँ हेलमेट बोकेर परिरहेको छ। ल बोक त केटा, ल यो पनि स्वयम्भू नै हो है। केटाको फोटो खिचिदिनु पऱ्यो, म त आइरहेको हुन्छु प्रायः, त्यही भएर म त्यति खिच्दिनँ, केटाको अलिक खिचिदिनु पऱ्यो नि त होइन। कस्तो लागेको छ भन्नु न त, अब रमाइलो लागिरहेको छ नि।
दामी लागेको छ। हेरौँ रुखहरू त्यो साइडको छ, दामी छ।
ल दामी ठाउँ छ ओल्डी, ल दामी नै होला।
ओल्डीवाला भाइब छ क्या यस्तो यो घर देख्दा।
केदारनाथहरू छ, केदारनाथ भत्कायो क्या, भत्कायो जस्तो छ यार। ल केही छैन,
कत्रो हौ पर धुलो पनि
आइज।
भन्थ्यो नि मान्छेले जीवन एउटा के अरे मण्डला बनाएर 7 दिन लाएर बिगार्छ भनेको यही हो क्या।
अँ हो,
यस्तै भएन त।
डाइटमा हिँडेको मान्छेसँग मोमोहरू चल्दैन है। काँक्रा नेचुरल काँक्रा।
ओन्ली नेचुरल।
अब चाहिँ निस्किन्छ घरको लागि, बाइक कुरा त्यहीँ गरौँ ल है त।
दामी छ, ओभर टेस्टी। एक बाइट हान्नुपर्छ होइन, हरर पारिन्छ यार। यो मसलाहरू यहाँ हालेको छ नि त, अचारहरू दामी छ।
खोर्सानी ल। अहिले चाहिँ हामी घरमा आइसकेका छौँ, यो रेस्ट गरिरहेछ। अहिले चाहिँ बेलुकाको 5:30 हुन लागिसकेको छ होइन। अब चाहिँ म जाँदैछु ब्याडमिन्टन खेल्नलाई, चिनी र म सँगै जान्छौँ। आजलाई भ्लग यति नै हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। भ्लग राम्रो हुँदै आउँछ बिस्तारै, हेर्दै गर्नु होला। जय Nepal, good night guys, bye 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 भन्दै केटा।